म भन्छु दुर्गा प्रसाइ गुन्डा नाइके हो, गुन्डाकै नाइके हो त्यो। उसको चलनले, उसको क्रियाले राज संस्था फिर्किँदैन, यो म ठोक्क दिएर भन्छु। एउटा डनलाई, एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्नु दियो, यो भन्नु त मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसा बोध छैन। दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गर्यो, त्यसको लुटपाट गर्यो भने के हुन्छ? आज कुनै एउटा चाहिँ के भनेदेखि पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ पुग्ने उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायिकाको दरबारमा ढुङ्गा मुढा गर्यो भने के हुन्छ?
तीनकुने घटनापछि फरार भएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक तथा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भाटभटेनी सुपर मार्केटका मालिक चर्चित व्यवसायी मिन बहादुर गुरुङले दुर्गा प्रसाइ गुन्डाहरूको नाइके भएको भनेर आरोप लगाएका छन्। भाटभटेनीका सुरक्षा गार्ड दुल प्रसाद पराजुलीलाई सम्मान गर्न आयोजना गरिएको एक कार्यक्रममा बोल्दै उनले प्रसाईमाथि यस्तो आरोप लगाएका हुन्।
नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्नु दियो, यो भन्नु त मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसा बोध छैन। राज्यले के हेऱ्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मतलब चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मोसो लाउँदा पनि उनीहरूले छुट दियो। त्यसैको परिणाम हो यो। मतलब चाहिँ आजको यो चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो।
उनले दुर्गा प्रसाइ गुन्डा र लुटेराहरूको नाइके भएको र उनले गणतन्त्र र लोकतन्त्र विरोधी जे काम गर्दा पनि सरकारले छुट दिएकै कारण चैत 15 गतेको घटना घट्न पुगेको र देशको दुई महान युवाहरूले ज्यान गुमाउनु परेकोले यसमा सरकारको पनि उत्तिकै गल्ती रहेको भनेर भनेका छन्।
दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नु पर्यो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो पार्टी कडाभन्दा कडा कारबाही गर्नु भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। हुन्छ नि, मलाई चाहिँ एउटा घरमा चाहिँ एउटा चाहिँ बच्चा के भनेदेखि बच्चाहरू छ, एउटा छोरा चाहिँ के छोरा छ, त्यो छोरालाई चाहिँ पुलपुलायो भने त्यसले चाहिँ बर्बाद गर्छ नि, घरै बर्बाद गर्छ। गाउँमा एउटा चाहिँ के भनेदेखि अलि चाहिँ गुन्डा छ भने चाहिँ गुन्डाले मलाई सारा चाहिँ के भन्छ टोल छिमेकै बर्बाद गर्छ। एउटा देशमा एउटा गुन्डाले सारा चाहिँ के भनेदेखि चाहिँ नेपालीको चाहिँ मलाई चाहिँ के भनेदेखि आर्जेको दुःख मेहनत कष्ट गरेको मतलब सम्पत्तिमा चाहिँ धावा बोलेर हैरान गर्छ। यो कुरामा राज्यले कडाभन्दा कडा कारबाही गर्छ भने म मिन बहादुर गुरुङ एउटा नेपालको बोनाफाइड एउटा नागरिक मात्रै होइन, एउटा व्यवसायीको चाहिँ को हैसियतले पनि म राज्यलाई अनुरोध गर्छु।
गत चैत 15 गते राजावादीहरूद्वारा गरिएको आन्दोलनलाई उनले लुटेराहरूको आन्दोलन भएको र यस्ता लुटेराहरूले ल्याएको परिवर्तन आफूहरूले नचाहेको भनेका छन्।
यस्तो किसिमको बर्बर आन्दोलन मैले कहिले पनि देखिनँ र मलाई यो कुरा भनिरहँदाखेरि कुनै अप्ठ्यारो लाग्दैन। आज भाटभटेनी माथि आक्रमण भयो, भोलि अन्य सबै प्रतिष्ठानहरूमा आक्रमण हुनसक्छ। आज भाटभटेनीको सम्पत्ति मलाई चाहिँ सामानहरू लुटे, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो। त्यस्तै लुटपाट गर्नेको प्रति हाम्रो समर्थन हो।
कदापि होइन। हामी यो देशलाई सम्पन्न बनाउन चाहन्छौँ। यो देश विश्वको सम्पन्न मुलुकमा परोस् भन्ने हामी चाहना राख्छौँ।
उनले दुर्गा प्रसाईले जस्तै आफूहरूले पनि दुर्गा प्रसाईको बीएमसी हस्पिटल र उनको घरमा तोडफोड र आगजनी गरे के हुन्छ भन्दै 15 गतेको भाटभटेनी तोडफोड र लुटपाटको घटनाले आफ्नो र समस्त भाटभटेनी परिवारको मन रोएको भनेका छन्।
आज भाटभटेनीमा चाहिँ आक्रमण भयो, ढुङ्गा मुढा भयो। त्यहाँ चाहिँ के भने कुनै व्यवसायिक प्रतिष्ठानमा, मतलब चाहिँ मिडिया हाउसमा आक्रमण भयो। हामीसँग नि हाम्रो नि हात छ नि। दुर्गा प्रसाइ जसको जुन चाहिँ आन्दोलनको चाहिँ के भनेदेखि चाहिँ के अरे लिडर, के अरे त्यो के भन्थ्यो उसको मेन नायक, उस कमान्डर, उसको बीएमसी हस्पिटलमा गएर हामीले ढुङ्गा हान्यौँ भने के हुन्छ? दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गऱ्यौँ, त्यसको लुटपाट गऱ्यो भने के हुन्छ? दुर्गा प्रसाईको मन चित्त दुख्दैन? उसको मन रुँदैन? त्यस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब चाहिँ भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुखेको छ। यस्तो काम गर्नुहुन्छ? आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ पुग्ने उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायिकाको दरबारमा ढुङ्गा मुढा भने के हुन्छ? हामीले चाहेकै हो। नेपाली जनताले चाहिँ के भनेदेखि यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्र पछिको चाहिँ के भनेदेखि एउटा परिघटना यस्तै हो। यो ज्यादै निन्दनीय छ, ज्यादै खेदपूर्ण छ, ज्यादै बर्बर छ, यो ज्यादै निन्दनीय छ। र मैले चाहिँ नेपाल सरकारले, म एउटा व्यवसायी भएको मात्र व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्नु दियो, यो भनिरहँदा मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसा बोध छैन। राज्यले के हेऱ्यो?
यसरी उक्त कार्यक्रममा बोल्दै उनले नेपालमा कुनै पनि हालतमा राजतन्त्र नफर्किने ठोकुवा गरे।
अब अहिले एउटा दादाले, एउटा नाइकेले, गुन्डा नाइके, म भन्छु दुर्गा प्रसाइ गुन्डा नाइके हो, गुन्डाकै नाइके हो त्यो। उसको चलनले, उसको क्रियाले राज संस्था फिर्किँदैन। यो म ठोक्क दिएर भन्छु, ठोक्क दिएर भन्छु। भाटभटेनीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राज संस्था फिर्ता हुन्छ? नेपालको संविधान लेखेको होला, संविधान मेटिन्छ? हामी बुझ्दैनौँ। यो सबै डकैत हो। र अहिले धरानबाट धेरै मारवाडीहरू चाहिँ के मारवाडी साथीहरू, व्यवसायी साथीहरू हुन्, मारवाडी किन व्यवसायी साथीहरू चाहिँ के भनेदेखि विराटमा चढे। अहिले धेरै व्यवसायी साथीहरू चाहिँ के भनेदेखि नेपाल छोडेर चाहिँ मलाई चाहिँ बाहिर विदेशमा गए। यसमा नेपाल सरकार सिरियस हुनुपर्छ, सिरियसली लिनुपर्छ नेपाल सरकारले। यो पनि नेपाल सरकारलाई चाहिँ आह्वान गरेँ मैले र अनुरोध पनि गरेँ।